एक अर्को स्थानीय तहबीचको सम्बन्ध सुमधुर बनाउन र जिल्लाका महत्त्वपूर्ण विकास निर्माणमा सहकार्य गर्न स्याङ्जाका सबै स्थानीय सरकार प्रतिबद्ध भएका छन्। जिल्ला समन्वय समितिको 11औं बैठक कालीगण्डकीमा चल्ने स्टिमरमा सम्पन्न गर्दै जिल्लाको महत्त्वपूर्ण योजनामा हातेमालो गर्न प्रतिबद्ध भएका हुन्। देशको एकमात्र जलयात्रा मिर्मी सेतीबेडी धामको मध्यभागमा स्टिमर रोकेर 3 घण्टासम्म महत्त्वपूर्ण बैठक गरिएको थियो। जिल्लाकै गौरव आँधीखोला जलाशय बन्ने विषयमा छलफल भएको र यो गौरव पूरा गर्न सबै प्रतिबद्ध रहेको समेत बैठकमा बताइएको थियो।
त्योहरूलाई व्यवस्थित गराएर त्यसले पनि सेयर हाल्ने, स्थानीय तहले पनि उद्योगी, व्यापारी, व्यवसायी सबैलाई समेटेर स्याङ्जा जिल्लाले नै यो आइटम बनाउन तयार छ भन्ने खालको पनि हामी त्यहाँ प्रस्ताव।
11वटा स्थानीय तह रहेको जिल्लामा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता, आँधीखोला हाइड्याम्पमा स्थानीय तहको सहभागिता, स्याङ्जाको पुतली बजारमा निर्माणको कार्य अलपत्र परेको शीत भण्डार पुनर्निर्माण लगायत जिल्लाको समग्र विकास निर्माणमा सबै सरकारको सहभागिता सहित समुन्नत जिल्ला निर्माण गर्न प्रतिबद्ध रहेको स्थानीय प्रमुख उपप्रमुखले बताएका छन्।
आँधीखोला हामीलाई वरदान हुन्छ, त्यसले धेरै उपलब्धि हामीलाई दिन सक्छ। यही हिसाबले सर्वस्व भयो भने आँधीखोला हामीलाई अभिशाप हुन्छ। त्यसमा त्यसलाई व्यवस्थित गर्ने कुरामा सबैको संयुक्त एउटा आयोजनाको रूपमा लगेर त्यो कसैको कुनै निकायको होइन कि जिल्लाकै समग्र योजनाको रूपमा त्यसलाई लैजानुपर्छ भन्ने।
उक्त बैठकमा केही समय अगाडि निजी कम्पनी खिलुङ कालिका एग्रो फर्मले फालेको सुलीका कारण सखाप भएका जलचरको वास्तविक अध्ययन तथा समन्वयकारी भूमिका खेल्न जिल्ला समन्वय समिति लाग्ने समेत बैठकमा निर्णय गरिएको छ। यस बैठक कालीगण्डकीको बीचमा सञ्चालन गर्दै विश्वविराट शालिग्राम शिलाको दर्शनसँगै एक अर्को स्थानीय तहसँगको सम्बन्ध मजबुत पार्ने लक्ष्य पनि राखिएको छ।